सिल्भर प्ले बटन बुढाहरूले ल्याउनु भनेको थियो, मैले त बिर्सेर आएछु। अनि सिल्भर प्ले बटन तिनीहरू हेर्ने भन्दै थियो, मैले त लिएर आउनै बिर्सिएछु। अब आज त भ्याउँदिनँ। योभन्दा अलि बढी स्ट्रगल फेजमा भनौँ न होइन, स्ट्रगलको पनि एउटा स्टेज स्टेज हुँदो रहेछ कि होइन।
अँ, हिसाबले फेरि हजुर। रहेछ। अँ।
तपाईँहरूलाई आज अचम्मको खाना देखाउँछ हामी। बुढाबुढी डिस्कस गर्दा गर्दा के खाने के खाने भयो, त्यस्तो खासै भोक पनि लागेको थिएन। बिहान 10 बजीदेखिबाट बेलुका 4 बजीसम्म त स्कुलै जाऊ, त्यसपछि आऊ, अनि एकछिन रेस्ट गर, एकछिन बस, गर्दा ओर्दा त 5-6 बजी नै हाल्छ है। अनि यो डेली भ्लग हाल्न यस्तो गाह्रो छ। गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Laxmi and Prakash. नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ साथीहरू। आज चाहिँ मैले भिडियो ठ्याक्कै 9:15 बजे सुरु गरेकी छु। हामी चाहिँ बिहान उठेर ब्रस गऱ्यो, फ्रेस भयो, त्यसपछि नास्ता खायौँ, त्यसपछि आफ्नो आफ्नो काममा लागि पऱ्यौँ। म भिडियो अपलोड गर्ने, यताउता गर्ने, बुढा आफ्नो काममा। सो अब अहिले चाहिँ खाना बनिसकेको छ, अब खाना खान जाँदैछौँ किनकि स्कुल जानुपर्छ। स्कुल चाहिँ यहाँहरूलाई थाहा छँदैछ। आज खानामा बनेको छ भात, राइस, त्यसपछि फर्सीको साग। अनि यहाँहरूले हेरिसक्नु भएको छ अगाडिको भिडियो, हिजो माछा लिएर आएको थियो, माछाको सब्जी पनि छ अलरेडी, त्यसपछि फ्राई माछा पनि छ। अनि यो साग चाहिँ मलाई माछाहरू अलि पकाएको स्मेल आइसकेपछि अलि त्यति रुच्दैन, त्यही भएर सागले चाहिँ अलि हेल्प हुन्छ भनेर चाहिँ यो लिएर के भन्छ साग मेरो हस्बेन्डले चाहिँ ल्याइदिनु भयो, अनि मैले बनाएँ। अनि सो अब चाहिँ हामी खाना खान थालेको, यसपछि त स्कुलै जानुपर्छ होइन।
उम्,
सो साथीहरू, पुरानो भिडियोहरू हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने गएर हेर्न नभुल्नु होला, किनकि हामी डेली भ्लग लिएर आउने गर्छौँ होइन त बुढा? ल अब खाना खाऊँ।
ओके।
साथीहरू स्कुल अघि नै आइपुगेको, अनि मैले चाहिँ अब के भिडियो बनाउनु बारम्बार स्कुलतिरको भन्ने सोचेको थिएँ, तर एउटा कुरा बिर्सेछु क्या मैले। अब ठ्याक्कै अहिले त अब एसेम्ब्ली सक्यो, अनि त्यसपछि माथि आउँदैछु। अनि के अरे सिल्भर प्ले बटन भुराहरूले ल्याउनु भनेको थियो, मैले त बिर्सेर आएछु। अनि सिल्भर प्ले बटन तिनीहरू हेर्ने भन्दै थियो, मैले त लिएर आउनै बिर्सिएछु। अब आज त भ्याउँदिनँ, अब अर्को दिन, भोलि त बिदा नै छ कृष्ण जन्माष्टमीको। सो साथीहरू स्कुल आइपुगेँ, अब हेरौँ, भेट्नेछौँ हामी स्कुल पछि है त साथीहरू। ओके साथीहरू आइपुगेँ म त, आइपुग्यो बुढा। म त के गर्दै हो कालु
बसिरहेको
मात्र बसिरहेको हो।
गरेर
ल
बाबालाई खाजा पनि बनाएको।
हो र, वा के छ खाजामा? वा मलाई यस्तो मनपर्छ नि यो भुटेको भात। वाह, अरू के छ बाबा खाजामा? साग, फर्सीको साग। अनि आमा माछा त बिग्रिन त है, तर फ्राई गरेको बिग्रिँदैन नि हतपत है। Thank you बाबा। ओके साथीहरू आइपुग्यो, अब एकछिन रेस्ट गर्छु, खाजासाजा खान्छु। यति गर्मी होइन, खाजासाजा खान्छु अनि अब हेरौँ। साथीहरू हामी त एकछिन रेस्ट गऱ्यौँ, खाजासाजा खाएर, अनि त्यसपछि बेलुकाको ठ्याक्कै 6 बजिसकेको छ। अनि आज त यहाँहरूलाई के कन्टेन्ट दिने त भन्ने कुरा नै भइरहेको थिएन। सो आज चाहिँ हामीले एउटा हाम्रो सानो संसार, हाम्रो सानो एउटा लाइफको पार्टलाई पनि यहाँहरूसम्म सेयर गरौँ भन्ने हाम्रो बुढाबुढीको लाग्यो। र अहिले चाहिँ हामी जाँदैछौँ यहाँ चन्द्रपुर बजारदेखिबाट अलिकति तल। बाबा त्यसलाई के टोल भन्छ? बेल्डी, सायद बेल्डी के यस्तो के भन्छ। अनि त्यहाँनिर चाहिँ हामीले धेरै वर्ष अगाडि, लगभग 5-6 वर्ष अगाडि नै थोरै जमिन किनेको थियो हामी बुढाबुढीले। अनि त्यसपछि अनि आज चाहिँ हामी हाम्रो जमिनको पनि टुर गराउँ यहाँहरूसम्म। हामी पनि नगएको धेरै भयो खासमा त होइन, हामी आफै नगएको भएर नै चाहिँ मेरो हस्बेन्डले चाहिँ हिजो अस्तिदेखि जाउँ जाउँ भन्दै हुनुहुन्थ्यो। अनि मैले नि अनि हुन्छ जाउँला नि एक दिन भनेर भन्दा भन्दै भन्दा भन्दै टाइमिङै मिलेको थिएन। तर आज फेरि ठ्याक्कै त्यही कुरा निक्ल्यो। अनि ल यसै विषयमा आज कन्टेन्ट पनि बनिरहेको थिएन, अनि यहाँहरूलाई पनि किन नदेखाउने त, अब हामीले एउटा सपना देखेको ठाउँ अब भोलिको दिनमा पुरा हुन्छ हुँदैन त्यो त होइन, अब भगवान् जाने।
उम्, उम्,
तर अहिले तत्कालको लागि चाहिँ हाम्रो एउटा सानो संसार छ, त्यहाँ पनि हजुरहरूलाई पनि देखाउँछु भनेर।
उम्,
सो यसैको माध्यमबाट चाहिँ हजुरहरूले पनि हेर्न पाउनुहुनेछ र हाम्रो मेमोरी पनि केप्ट हुनेछ होइन त, किप हुनेछ।
उम्।
त्यो कारणले गर्दा सो जाउँ न त साथीहरू आज होइन त बुढा, अरू अरू पनि काम छ, तर अहिले चाहिँ अब हामी बारी जाउँ न त, हाम्रो घरेटी छ त्यहाँ थोरै।
ओके।
जाउँ बुढा। अनि बुढा हेलमेट नलाउने?
ओके।
कहाँ राख्यो त्यो हेलमेट? डिकीमै छ? ए
सरी।
It's okay बाबा, बुढाले त हेलमेट ए त्यो डिकी राम्रोसँग लाउनु भएर रहेछ नि। जाउँ न त भने त ल ल अरे अझ।
एउटामा त्यस्तै भएर है।
हेटौँडामा एकचोटि त्यस्तै भएर मैले त्यो हतारमा डरले बुढा बुढा हेलमेट भने त मरे मरे हाँसेको थियो। ओके साथीहरू जाउँ अब हामी तपाईँहरूलाई देखाउँछ है साथीहरू।
Let's go.
ठ्याक्कै बजारको भित्र, बजारमा त तपाईँहरू पुगी नै हाल्नु भएको छ, हामी तपाईँलाई देखाउँछौँ होइन त। ओके आइपुगे साथीहरू, यो चाहिँ मेन रोड भयो। अब यहाँबाट ठ्याक्कै हामी यता छिर्नुपर्छ। अनि अब चाहिँ हाम्रो एरियामा छिर्यो भनौँ न। हेर्नु त कति हरियाली छ बाटोभरि। बाबा उयो आएछ नि, के अरे झारै झार आएछ के, मान्छे बस्या भए पो झार नआउनु उयो नहुनु। यहाँ चाहिँ एउटा घर पनि बनाएको छ साथीहरू। यो छ कति 20-21 फिटको प्लटिङ होला सायद यो है बाबा। छ बाबाले त तलै लग्यो त,
ए।
अब धान पो रोपेर रहेछ त पुरा। ल साथीहरू हेर्नु त, आउनु बाबा, यही हो हाम्रो जमिन साथीहरू। कति छ ल भन्नु त साथीहरू। यहाँनिर चाहिँ हाम्रो ठ्याक्कै 10 धुर छ साथीहरू। अब धेरै त छैन होइन, 10 धुर छ। यो पनि हामीले कति 5-6 वर्ष अगाडि नै लिएको, 5-6 वर्ष अगाडि नै लिएको। मेरो हस्बेन्ड बाहिरै हुनुहुन्थ्यो अनि हाम्रो बिहे नै भएको थिएन पहिल्यै। अब योभन्दा अलि बढी स्ट्रगल फेजमा भनौँ न होइन, स्ट्रगलको पनि एउटा स्टेज स्टेज हुँदो रहेछ कि होइन। अनि अहिले चाहिँ यो बाबा यो लिनु न, यो चाहिँ हामीले 5-6 वर्ष अगाडि लिएको थियो, लगभग 2075 सालमा लिएको जस्तो लागेको थियो। अनि त्यसपछि हाम्रो अफेयर चलेकै थियो है।
त्यतिखेर
त्यसपछिको एक वर्षपछि त बिहे गरेँ न, 76मा बिहे गरेँ।
76मा।
अनि यही लिएको थियो। अब खै हाम्रो ड्रिम हाउस बन्छ कि बन्दैन थाहा छैन। अब त्यत्रो सालदेखि लियो, त्यसपछि फेरि केही गर्नै सकेको छैन। हुन त के के गर्यो त्यो त अब समय आएपछि थाहा नै हुन्छ साथीहरू है।
हुन्छ भन्छ हुन्छ
सबै थोक आफ्नो टाउकोमा आफैले गर्नु परेपछि धेरै कुराहरू हुन्छ।
परेपछि।
तर हामीले चाहिँ यो किन्यो, यहाँ आउँदाखेरि आनन्द लाग्छ। यहाँनिर चाहिँ यो साँच नमिचियोस् भनेर चाहिँ यहीँको यतापट्टि जमिन छ, यहाँ 7-8 कट्ठा जमिन छ यहाँ एकजना अङ्कल आन्टीको। अनि उहाँहरूको यही साँचमै भएको, अनि उहाँहरूले नै यो वरपर सबै खेती गर्नुहुन्छ क्या। यो चाहिँ 1 बिघाको प्लटिङ हो। अनि त्यसपछि यहाँको खेतीहरू चाहिँ उहाँहरूले नै गर्नुहुन्थ्यो कि पहिला पनि। अनि अब प्लटिङ पछि चाहिँ अब उहाँहरूले के गर्नुभयो थाहा छैन, तर मैले चाहिँ अनि अब यहाँ साँचको पनि ख्याल हुन्छ भनेर लु तपाईँहरू तरकारी लाउनु, के के लाउनु, घाँस लाउनु, जेसुकै लाउनु होइन, तर हाम्रो साँच चाहिँ राम्रोसँग त्यो चार कुना चाहिँ नमेटिने गरेर लाउनु भनेको थिएँ। यसपालि त्यो अरू बेला त त्यो भैँसीलाई घाँसहरू यताउता लगाउनुहुन्थ्यो, यसपालिदेखि त धानै लगाउनु भएको रहेछ।
लगाउनुहुन्थ्यो।
अहिले हुनुहुन्न, तर उहाँहरू हुने बेला भेट्यो भने चाहिँ उहाँले सब्जीहरू दिएर पठाउनुहुन्छ होइन।
लिएर पठाउनुहुन्छ।
अनि तर हामी पनि नआएको कति भइसक्यो है, थुप्रो भयो बाबा नआएको त है।
कति भयो अनि। अनि
अनि सो यस्तै छ साथीहरू। अब यहाँहरूलाई कस्तो लाग्यो अब हेरौँ, अब जिन्दगीले कता मोड लिन्छ, कता के हुन्छ है। भन्दै गर्दा गर्दै भन्दा के के हुन्छ हुन्छ। अहिलेको लागि चाहिँ हाम्रो सम्पत्तिको नाममा यही छ।
सबभन्दा ठुलो सम्पत्ति हाम्रो हातखुट्टा ठिक छ, हाम्रो दिमाग ठिक छ होइन, हेल्दी छ, त्यही ठुलो कुरा हो।
एकदम हेल्दी छ, फिजिकली मेन्टली होइन।
तर अहिले त कस्तो हरियाली भएछ नि बुढा।
कति राम्रो कि वा।
त्यही त, यहाँनिर बाटो नै थिएन पहिला हामीले लिँदाखेरि है।
अनि
अनि म समाउँछु लाउनु, यहाँनिर बाटो पनि थिएन, बाटो थिएन भन्नाले ग्रेभल मात्रै थियो।
थिएन।
अनि फेरि अर्कै मान्छेहरूले लिनु भएर अनि उहाँहरूले पिच गरेर फेरि अलिक महँगोमा बेच्नु भयो क्यारे। अब हामीले त लिइसकेको थियो, हामीलाई त्यो मतलबको कुरा भएन होइन। अनि त्यो घर पनि ठ्याक्कै भर्खरै बनेको हो, भर्खर भन्नाले 2-3 वर्ष भयो होला।
है।
अझ बढी भयो कि भयो नि है।
भयो, म बाहिर हुँदाखेरि बाहिर।
तपाईँ बाहिरै हुनुहुन्थ्यो पहिलाकै लटमा। अनि त्यसपछि त्यो पछाडि बोर्डिङ छ। सो अब हेरौँ अब के के हुन्छ साथीहरू, अब यहाँ बन्छ कि कहाँ बन्छ, कसो बन्छ कि। तपाईँहरू हेर्नुहोस् हाम्रो भ्यू, हामी देखाउँछौँ, देखाइदियो। अलि अँधेरो भइसक्यो कि है बाबा। यसरी साँझ छ, दस्तुर ठ्याक्कै लाइनिङ देखिया छ है बाबा, ठ्याक्कै देखिया छ, छुट्या छ, यस्तो छ।
देखेको छ, ठ्याक्कै देखाएको छु।
ल हेर्नुहोस् साथीहरू, भोलि पर्सि यहाँ घर बनायो भने घरको धनी चाहिँ यहाँ हुनुहुन्छ।
अब 5-10 वर्षपछि भरिन्छ र हो यो एरिया सब घरेलु त हो नि सबै हो भाइ स्पेसहरू।
हो नि, सबै घरेरी नै हो नि। ओके साथीहरू, अब चाहिँ हामी एकछिन यहाँ बस्छौँ, हजुरहरूलाई देखाइहाल्यौँ। अब एकछिन हामी यहाँ आनन्द लिन्छौँ, अनि त्यसपछि हामी फर्किन्छौँ होइन त।
फर्किन्छ।
लभ you बाबा।
Love you so much.
साथीहरू हामी त एकछिन त्यहाँ बारीमा बस्यौँ, गफसफ गऱ्यौँ होइन। अब त्यस्तै त हो नि, अब सबै कुराहरू गर्दै जाँदाखेरि बसिरहेको थियो बुढाबुढी। अनि फेरि पानी फेरि बिस्क्याउन थाल्यो। एक त मसँग टाइम पनि छैन, बेलुका 10 बजीदेखिबाट 4 बजीसम्म, बिहान 10 बजीदेखिबाट बेलुका 4 बजीसम्म त स्कुलै जाऊ, त्यसपछि आऊ, अनि एकछिन रेस्ट गर, एकछिन बस, गर्दा ओर्दा त 5-6 बजी नै हाल्छ है। अनि यो डेली भ्लग हाल्न यस्तो गाह्रो छ, तैपनि म कोसिस एकदम गरिरहेको छु। सो हामी चाहिँ बसिरहेको थियौँ, अनि मेरो हस्बेन्ड चाहिँ ऊ त्यहाँनिर एटिएममा जानुभएछ, अनि एटिएममा पैसा झिक्नको लागि जानुभएछ। अनि बसिरहेको थियो, पानी बिस्ट्याउन थाल्यो। त्यसपछि अनि यहाँ स्कुटीको एउटा कभर पनि, छोप्ने कभर पनि के भन्छ च्यातेको थियो हामीले, अनि काठमाडौँमै फ्याँकेर आयो। त्यसपछि त्यो किन्नु पनि बाँकी थियो। अनि मेरो हस्बेन्डलाई चाहिँ अनि त्यहाँनिर पैसा झिक्न जानु भनेर अनि त्यसपछि अनि पठाएको। अनि हामी फर्किसक्यौँ साथीहरू। अहिले बेलुकाको त्यही 7, 7:15 बज्यो होला, घडी त हेरेको छैन, अन्दाजमा भनेको। अब हामी जान्छौँ त्यहाँनिर कभर किन्नको लागि, त्यसपछि हामी जान्छौँ रुममा साथीहरू। साथीहरू हामी त रुममा आइपुग्यो, झमक्कै रात परिसकेको छ, साँझ भइसकेको छ। अनि हामीले किन्यो एउटा पहिला किनिरहने पसलमा चाहिँ रहेनछ। अनि यहाँनिर अर्को, मैले त बिर्सेको थिएँ, मेरो हस्बेन्डले सम्झिनु भएको रहेछ त्यो पसल, अनि त्यहाँ गएर अनि किनेर लिएर आएँ। अनि स्कुटी कभर, यो चाहिँ हाम्रो तेस्रो कभर हो नि है, तेस्रो कभर हो। कति वर्ष भयो बाबा स्कुटी किने? तिन वर्ष प्लस भयो। 3 वर्ष प्लस भयो होला। 3 वर्ष प्लसमा 3वटा कभर, 4 पाङ्ग्रेको कभर किन्ने दिन कहिले आउने हो बुढा? कहिले आउँछ? चाँडै। ल गड ब्लेस अस। किनेर लिएर आयो साथीहरू, 450 लियो जम्मा। त्यहाँ त बरु मिलाएर पनि दियो है, बार्गेनिङ नगरिकन। 400 चिनेकै मान्छे हुनुहुन्थ्यो, मैले चाहिँ बिर्सेको थिएँ दाइको नि पसल छ भनेर लिएर आयो साथीहरू। अब तातो तातो खाना पकाउने अनि त्यसपछि खाने गम गम लाएर है। कस्तो के अचानक पानी पर्न थालेर है, कालो मैलो भएर हामी त फेरि फर्किहालेको नि साथीहरू एकछिन बसेर।
अनि
हुन त अब टाइम पनि थिएन अलि है, बेलुकै गएको थियो। अब आउँदा रेस्ट गर्दा एकछिन गफसफ गर्दा त्यही त हो नि त। 4 बजे छुट्टी हुन्छ, छुट्टीको नाम पो 4 बजे, आउँदा ओर्दा 4:30 त भइ नै हाल्छ। ओके साथीहरू, अब खाना बनाउँछु अनि खान्छौँ हामीहरू। साथीहरू हाम्रो त खाना पाक्यो, तपाईँहरूलाई आज अचम्मको खाना देखाउँछ हामी। बुढाबुढी डिस्कस गर्दा गर्दा के खाने के खाने भयो, त्यस्तो खासै भोक पनि लागेको थिएन, किनकि 4 बजे पछि आएपछि त अनि खाजा खाथ्यौँ। अनि त्यसपछि यहाँहरूले देख्नु पनि भइहाल्यो। अनि त्यसपछि खाजा खाथ्यौँ, त्यसपछि अनि त्यस्तो खाउँ जस्तै लागेको थिएन। अनि खाना नखाएर सुत्नुभन्दा के अर्को अल्टरनेटिभ सोचौँ न भन्ने भयो होइन। अनि त्यसपछि आज हामी तपाईँहरूलाई देखाउँछौँ। मेरो बुढोको पनि बाल्यकालको सम्झना आयो, मेरो पनि बाल्यकालको सम्झना आयो, सायद तपाईँहरूलाई नै आउला। देखाइदिनुहोस् त बुढो। ड्यान ट्यान, के हो यो पानी रोटी, हेर्नु त, देखाउनु न।
पानी रोटी, पानी रोटी, बगिया, पानी रोटी,
यस्तो बगिया भन्छ होइन, बगिया पानी रोटी। अनि त्यसपछि हाम्रो तामाङमा अलुम भन्छ।
आलु भाषामा डेबुवा।
डेबुवा भनिन्छ। अनि त्यसपछि यो थोरै बनाएको थियो, अनि यसमा पनि छ अलिकति। अनि यसलाई साथी चाहिँ यहाँनिर छ अचार, यहाँ चाहिँ के अरे आलस र टमाटरको अचार छ साथीहरू।
अच्छा, टमाटर।
अब चाहिँ हामी डिनर गर्छौँ है। ओके साथीहरू, कसलाई चाहिँ यो बाल्यकालमा खानु भएको थियो होइन? अनि मलाई त यस्तो बास्ना आउँदाखेरि पनि वा पुरा चाइल्डहुड याद आइरहेको थियो कि। अनि मलाई त अझ यसको बासी अझै मनपर्छ के, जमेको हुन्छ। सो साथीहरू अब चाहिँ हामी खान्छौँ। आज डिनरमा चाहिँ यो छ थोरै मिठो, अब मिठो मानेर खानुपर्छ, कहिलेकाहीँ त मिठो लाग्छ नि त यस्तो कुराहरू होइन। बच्चामा चाहिँ अलि कस्तो कस्तो लाग्थ्यो कि त्यति खान मन लाग्दैन थियो नि, अब तर ठुलो भएपछि चाहिँ सबै कुरा रहर लाग्दो रहेछ होइन। ओके साथीहरू, अब हामी खाना खान्छौँ, त्यसपछि यहाँलाई भेट्नेछौँ। अब साथीहरू खाना खायो हामीले, एक बगिया यति मिठो भयो, यति मिठो भयो नि, पुरै छोड्दैन। आमामामा, म त बिहानलाई नै उबार्नु पर्ला भन्ने सोचेको थिएँ है, तर अह यति मिठो कि आहा, यति मन पऱ्यो आज, यति मिठो भयो आजको डिनर त यति मिठो भयो, धेरै मजा आयो है।
मजा खाना।
सो खानासाना खाइसक्यो, अब मेरो हस्बेन्डले आफ्नो काम गर्नुहुन्छ, मेरो काम छ भिडियो एडिट गर्ने, अनि त्यसपछि अनि म चाहिँ सुत्छु। अनि साथीहरू, सो आजको भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला होइन। हामी डेली भ्लग लिएर आउने गर्छौँ। सो आजको लागि यति नै साथीहरू, अब चाहिँ म आफ्नो काम गर्छु। त्यो भएर आजको लागि चाहिँ के भन्नुपर्छ, Good night साथीहरू।
Good night.
भोलि फेरि अर्को नयाँ भिडियो लिएर यहाँहरूसम्म आउनेछौँ। त्यतिन्जेलसम्मको लागि जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा साथीहरू।
च्यानलमा।
अहिलेको लागि चाहिँ By.
Tata, bye bye.